Morning. Organic dry picnic. मेरे दुश्मनों को नहीं छोड़ूंगी। च्यानल welcome छ मेरो नेक्स्ट ब्लगमा। अनि आज हामी कहाँ जान्छौँ, के गर्छौँ भन्ने कुराहरू तपाईँहरूलाई थम्बनेल मार्फत थाहा पाइसक्नु भएको छ। सो अन्तिमसम्म हेरेर साथ दिनुहोला है।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
हिजो बिहानै चाहिँ घर लिप्नुबाट स्टार्ट भएको छ। यति चाहिँ लिपिसकेको छु, अब यता यता बाँकी छ। चाहिँ पूजा छ नि त, हाम्रो चाहिँ पूजा भयो नि त। अनि पूजा भएको कारणले गर्दाखेरि चाहिँ बाहिरको कामहरू, खेतीहरूको काम गर्नु हुँदैन, त्यही भएर म चाहिँ घरको काम गर्दैछु। अनि यहाँ चाहिँ मैले सामानहरू निकालिसकेको छु। यहाँ चाहिँ सरसफाइ गर्ने, आज घरको सरसफाइ गर्ने दिन रहेको छ। किचनहरू पनि लिपि भ्याएँ। अब चाहिँ यहाँ सामानहरू सफा गरेर ल्याउनु पर्ने छ। यो किचनहरू चाहिँ लिपेँ, अब पल्लो घर लिप्नु बाँकी छ। यसलाई नै चम्काउनु पर्ने छ। यिनीहरूलाई चम्काउने सामान चाहिँ यहाँ रहेको छ। अनि मेरो चप्पल चाहिँ पर भिजाइरहेको छु ढुङ्गाले थिचेर। अनि यिनीहरूलाई चाहिँ सफा गर्छु। यो अस्तिदेखि नै सफा गर्नु भनेको चाहिँ भ्याएकै थिएन। अनि यता त्यता काम गर्दा गर्दै अनि बल्ल आज यहाँको दिन आएको छु। मस्काउनुको लागि चाहिँ पितम्बरले पनि हुन्छ हुन त, तर हामी चाहिँ पहिलेदेखि नै अर्ग्यानिक हो नि त, अर्ग्यानिक हो नि त। यस्तो अमिलो जाँड लिने अनि अमिलो जाँड र नुनले मस्काइदिने। यो चाहिँ जाँड है, अमिलो जाँड अनि नुन यसरी मिसाउने अनि मस्काउनु पर्ने हुन्छ। मस्कै भए अब लोटाको पालो रहेको छ। यो लोटा मस्काउनुको लागि चाहिँ अर्ग्यानिक खरानी लिन्छ। यो खरानी हेर्दा यस्तो भए पनि यसले चाहिँ राम्रो काम गर्छ। पानी फालिदिने, यसलाई चाहिँ सामानहरू पनि सबै मिलाइसकिसकेँ। सामान मिल्दा चाहिँ यस्तो भएको छ आज किचनको नजारा चाहिँ। सफा गरिसकेँ। अब धारा सफा गरेर ठुलो घर लिप्नुपर्ने हुन्छ साथीभाइहरू। कामको काम। यो धारामा चाहिँ पानी नै मजाले जाँदैन, धाराहरू सफा गर्नु पर्यो। ए मेरो चप्पल चाहिँ मैले भिजेर आएको छु, पुरा सेतो कलरको पुरा चिया कलरको भइसकिसकेको छ। घर लिप्नको लागि चाहिँ तयार पार्दैछु। यो चाहिँ कालो माटो अस्ति नै हिजो नै भिजेर आएको थिएँ। यहाँ चाहिँ रहेको छ रातो माटो, यसले चाहिँ मैले अघि भिजाएको। अब चाहिँ यसरी मजाले चलाएर लिप्नुपर्ने हुन्छ। कस्तो रातो छ, क्यामेरामा चाहिँ स्मोक अलिक अर्कै देखिने रहेछ क्या। 8 बज्न आँटिसक्यो। के गर्दा के गर्दा टाइम जान्छ हो। बाहिर मात्रै सिमेन्ट ढलान छ, भित्र चाहिँ सबै लिप्नुपर्ने हुन्छ यो हाम्रो ठुलो घर चाहिँ। पहिले चाहिँ रातो माटोले लिपेर अनि भरे चाहिँ कालो माटो लिप्नुपर्ने हुन्छ। रातोले चाहिँ सकिसके अब सेतोको पालो छ। यो चाहिँ सेतो माटो हो हाम्रो। अनि सेतो माटो र गोबर मिसाएर यहाँ भुइँमा लिप्नुपर्ने हुन्छ। म चाहिँ यहाँ सिक्का लिप्दैछु। सिक्काबाट लिपेर भित्र पस्नुपर्ने हुन्छ। यसरी चाहिँ हाम्रो मम्मीले कस्तो सिधा लिप्नुहुन्छ, मलाई चाहिँ सिधा लिप्नै आउँदैन कि, सिधा तान्दा तान्दै बाङ्गो बाङ्गो भइजान्छ। यस्तो घर बसेपछि त धुस्रे मुस्रे फुस्रे हुनुपर्छ। के साह्रो हिलो लागेर हिलो हिलो यस्तो भइरहेको छ हात खुट्टाहरू चाहिँ। लुगामा फोड्नलाई त मलाई काम गर्नै सक्दिनँ हो। अब म पनि सफा भएपछि भेट्छु है त साथीभाइहरू, keep watching.
A few moments later.
म चाहिँ कामसाम सकिवरी अनि सरसफाइ गरिवरी आइसकिसकेँ। अनि अहिले चाहिँ म चाहिँ यता डाँडातिर जाँदैछु। अनि यो चाहिँ हाम्रो डाँडामा फुलेको फुल हो, देख्न सक्नुहुन्छ कस्तो राम्रो फुलेको। हामी चाहिँ यहाँनिर बसेर ड्राई पिकनिक खानु आँटेको। सिरुको सुन्दरता त्यस्तै छ, फुलको सुन्दरता झन् वर्णन गर्न सकिने नै। कस्तो झप्प फुलिरहेको छ यहाँ, देख्न सक्नुहुन्छ गाइज। वाह, यता पनि फुलिरहेको छ। अनि यो चाहिँ सब हाम्रो ड्याडीले रोप्नु भएको, यस्तो राम्रो छ कि अब भएपछि लालुपाते फुल्दा झन् वाउ हुन्छ। यता यता पनि फुलिरहेको छ। हामीहरूले चाहिँ ड्राई पिकनिक मनाउने यहाँ भनेर अस्तिदेखि नै सल्लाह भइरहेको थियो। अनि फुर्सद मिलेको थिएन। अनि आज पनि बल्ल फुर्सद मिलेको, त्यही पनि रात परिसकिसकेको छ। अब हेर्दै गर्नु है त के कस्तो गर्छौँ हामी, के कस्तो हुन्छ होला ड्राई पिकनिकमा चाहिँ। अर्ग्यानिक ड्राई पिकनिक चाहिँ यस्तो छ।
मुकबाङ मुकबाङ।
मुखबान देख्न सक्नुहुन्छ, आँप रहेको छ, ए लिची रहेको छ यहाँ। लिची चाहिँ मजाले पाएको छैन। अनि यो आँप, अनि यो चाहिँ मकैको सिजन छ। अनि यहाँ चाहिँ आल्चा छ। अनि हाम्रो अर्ग्यानिक ड्राई पिकनिक चाहिँ यस्तो छ। ल देखाउनु ल। चटपटे पनि घोल्दै गर्नु न।
यहाँ बस्न।
अनि हामी पिकनिक खानेहरू पनि देखाइदिनु, कतिजना छौँ हामी।
ल हामी पिकनिक खाने टिम चाहिँ हामी ठ्याक्कै चारजना।
हो।
दिदीले
गाउँमा भएको नै हामी यति हो त। अनि है
गाउँमा भएकै यति नै हो। हामी यङ भनेको यङ जवान।
हाम्रो गाउँको जो डुमर।
नितु लिम्बूले चाहिँ आँप तास्दै हुनुहुन्छ। एउटा मात्रै आँप? ए
साग तुरेर खान सकिँदैन होला भनेर एउटा मात्रै लिएर आएँ।
ओए कति नै ल्याएछ भनेको त,
उहाँ त धेरै होला भनेर नि।
ला धेरै त किन ल्याउनु अनि, छिप्पियोस् न बरु बोटमै,
कति नै ल्याएछ यो नितु लिम्बूले भनेको त।
बरु बोटमै छिप्यो भने हुन्छ नि त नि। अब यो एउटा आँपले पिस्का त कति
ठुलो हाम्रो पिकनिकको ठुलो मान्छे उहाँ नै हुनुहुन्छ यता।
दाजु
दाजु, ठुलो दाजु।
दाजु
दाजु हो नि
अझ अघि लागेको छ है दिदी।
हो। म त चटपटे बनाउनु के लाउनु पर्छ यो लाउनु।
त्यही चाउचाउ लाउनु, चाउचाउको मसलाहरू लाउनु, नुन लाउनु।
अनि गिलो लाएर घोल्नु अनि हुन्छ।
म चाहिँ पुरा पकाएर खाने होला भनेर नितुले त पकाएर खाने यही पो भनेको र अनि पकाउनुलाई तयार गरेको छैन।
पकाएर खाने त होइन
दिदीले त के अरे अन्डा के के पो हाल्छु भन्नुहुन्थ्यो नि
अन्डा हालेर अनि अलिक टेस्टी हुन्छ भनेर
बनाएको चाहिँ।
होइन क्या, यस्तो करेन्ट हो भने खाने, अर्को नभए नखाने भन्ने भएको अस्तिदेखि भएको, तर पनि के गर्दा के गर्दा यस्तो भयो।
बनाउँदा चाहिँ हाँस उठ्यो।
त्यस्तै हो।
फोन पछाडि चाहिँ के बेइज्जत गरेको, 5 रुपियाँ पैसा त हालेर।
5 रुपियाँ होइन, त्यो त 5 लाख हो। आमा, त्यो त अब त्यो त दुबो हो नि त।
साह्रै राम्री राम्री हुनुहुन्छ है।
हाम्रो हिरो दाजु पनि हुनुहुन्छ एकजना।
हिरो दाजु त उहाँ डन पल्टेर
उता हिँड्दै हुनुहुन्छ।
यो मसला पनि लाउनु। फोन कसको त्यहाँ
मेरो
हाम्रो चाहिँ तयार हुँदैछ।
त्यो फोन त्यहाँ राखेको।
कसले साह्रो राम्रो हो, मलाई त कति राम्रो लाग्यो।
खासमा त्यो अहिले भिडियोमा
यत्रो भयो हुन्छ है, ठुलो पारौँ यत्रो हुन्छ है।
हुन्छ अर्को मलाई
अहिले
ल हाम्रो तन्ना त यसरी उठाइएको छ।
कति यति भए हुन्छ कि धेरै खान्छ हौ।
पहिले उयो गिलो लाउनु पर्थ्यो होला।
ला हो ला कस्तो थाहा नभएको
हुन्छ र पनि हाल्नु न अब। गिलो हाल।
अघि तान्नेले गर भनेको त उता चाहिँ के थाहा छैन।
यहाँनिर अब यहाँ म चाहिँ हाम्रो चाहिँ चिसो खाने गिलास रहेको छ।
Oh my God,
मात्रै घोल्छ। ए उता राख लु, उता ल्याउ त घोल्ने
यहाँ थाल
भुजा धेर भएको अहिले कलर लाउँदा भुजा त्यहीँ हराउँछ त्यो।
पनि छ।
हो।
यसले त च्याप्पै बनाउँछ कि त। खोइ पखालेर चिसो गर्नु न, म गर्छु।
मैले लान्छ
ल
के गर्नु अरे सिसा लाउनु
सिसामा उयो के अरे, अब यो पानीहरू
यो जति उता साइडमा राख अनि त्यो थप्प भुजा लगाएकै छुइनँ म त केही पारेको नि।
अमिलो लगाएको हो। ल मलाई
नुन हाल्नु बाँकी हो दिदी?
नुन अलिकति मात्रै हालेको छु, हाल्दैन होला
ए
ल मैले चटपटी बनाएको देखाउनु है। अब
ल,
कत्रो हालेको
दुईजनाले बनाउनु भएको है चटपटे चाहिँ। यता हाम्रो जेठानी दिदी अनि यता मेरो बहिनी पनि हो,
बहिनी
अनि भतिज्नी पनि हो।
बहिनी पनि हो, दिदी पनि हो, हामी कता हो कता।
अयो साइनो हाम्रो धेरै छ सम्बन्ध गाँस्नु पर्दाखेरि।
हामी चाहिँ पिरो चटपटी खानु खोजेको हो खासमा चाहिँ।
स्पाइसी।
अरू अब योचोटि चाहिँ हाम्रो यस्तै तरिकाले भयो, अर्कोचोटि चाहिँ अलिक राम्रो तरिकाले
अलिक राम्ररी है।
नेक्स्ट टाइम चाहिँ।
गर्ने उसमा चाहिँ भन्नु न।
बिलो चटपटी चाहिँ बनिँदैछ।
अलि बाक्लो भयो। त्यसले चाहिँ के गरेको
खै अरू
तपाईँको नाम के हो?
भन्नु त नानी।
ए नामबिन।
नामिन सुब्बा।
यता देखाउनु ल, मैले यसरी घोलेर लाउँदैछु भनेर
नामिन सुब्बा हो। कतिवटा प्लेट
ए
बनाउँदा बनाउँदै जाने रहेछ।
बनाउँदा बनाउँदै उठ्न जान्छ।
यो त
लिची अनि ड्रिङ्कमा चाहिँ हामीसँग पानी पनि छ, दिउ पनि छ।
अनि मकैले के भन्छ इङ्ग्लिसबाट?
मकैलाई त मलाई त के भन्छ दिदी? ए अँ
CORN।
Corn भन्यो। अनि त्यस पछाडि के अरे आलुचालाई इङ्ग्लिसमा के भन्छ त्यो थाहा छैन हामीलाई।
तर त हाम्रो हामी इङ्ग्लिसै हो।
खासमा मास्टर डिग्री पढ्ने मान्छे हो नि,
चाख्नु पर्यो कसो भयो भनेर।
तर बे गरेर सबै भुल्यौँ नि हौ दिदी।
त आलचला आल्चै हो।
अँ मास्टर डिग्री पढ्ने मान्छे पो त हामी त।
माथि आयो
बाइक बजेको जस्तो गर्छ।
बाइक त
उस्तै त्यस्तै मान्छे होइन है साथीहरू, हामी नर्मल मान्छे होइन नि।
हामीलाई सबै कुरा थाहा हुन्छ।
हो नि,
ल। अब
आल्चला आल्चै भन्छ।
आल्चा चाहिँ भन्छ।
चटपटी पनि एकै ठाउँ हाम्रो सबैले
उता त्यो पखाले त्यो ल्याउ त एक लिएर
एकैछिन खाऊँ न,
कि बौलाउने छन् कसै भन्नु अरे क्या।
छैन बौलाउने त।
नितु बोलाउँछ।
आज म बौलाई पठाउँछु।
र हामी क्यामेराको निगरानीमा छौँ है।
हेलो हेलो, खै गरेको म एक्लैको छ त।
Enjoy your day,
Enjoy.
enjoy life, enjoy day.
हाम्रो यहाँ पिकनिक हुँदैछ है।
उता क्यामेरा छ, बस्नु
क्यामेरामा हुनुहुन्छ नि तपाईँ पनि आउनु बस्नु।
लिएर आइसक्नु भयो त।
बोन भात ऊ आयो है।
जा
बस नखानु हुने चटपटी।
आउनु।
बस बस बस। हाम्रो घरको टोमी पनि आइसकेको छ ड्राई पिकनिक खानालाई, तर यसकोले खाने खालको चाहिँ केही छैन।
अस्ति गएको नि
ओइ मेरो 10 मिनट रेकर्ड भयो।
सक्यो।
शिर पनि कस्तो मजाले हल्लिएको देखिएको तपाईँकोमा त।
उकालो खाऊ न,
एकदम मिठो छ, नयाँ सालको नयाँ मकै। मिठो भयो।
पिरोको फेरि खाएर सबै खाना खाऊ। के भयो नखाने?
ए तर म त
खानु उता खायो खोर्सानी
तपाईँको डरले म कमिला पुग्दैछ कि के हो तपाईँ कमिला चाहिँ?
मेरो
म चाहिँ लिची कहिले पनि तासेर खाँदिनँ, यसरी खाइदिन्छु कि काट्दै यसो गर अनि यसो
के ए चेप्टाएर नि खाने त्यहाँनिर डन्डा
मिठो छ लिची चाहिँ।
जिरा
जिरा खोर्सानी के गर्छ?
अनि डल्ले खोर्सानी पिरो छ,
कस्तो टेस्टी छ।
स्पाइसी।
दुईवटा डल्ले खोर्सानी तर सानो थियो नि त किन्थेँ।
कति मिनट भयो अरे भाइ?
12 मिनट
ए 12? हौ 12 मिनटमा खत्तम।
खत्तम खत्तम ट्याक्क।
पोङमाई तर सबै सकिन आँट्यो।
ल
हामी त साँच्चीकै हामी त दह्रो खान्छौँ नि साथीहरू।
गरौँ ल।
अरे किन जानुभएको अरे त?
स्कुल जान्छु म। अनि आमा
होइन होइन, किन जानुभएको रे आमा तल्लो घर?
अनि आमा भएको गएको।
तपाईँ जानुहुने? फुचेकोमा आमा छ?
छ त नि।
छैन होला।
म जाने
आमा छोराको गफ राम राम राम।
जाँड खानु हुँदैन। यहाँ डिउ पो खाने त, मलाई यो दिन्न है डिउ,
कहाँ गएको? तल घर?
डिउ दिन्न नि।
ल ल ल, बाई बाई बाई, भोलि भेटौँ ल।
म त एकछिन आइहालेँ।
ए ल ल ल गयो।
हो म जाएँ लड्ला चाहिँ।
कस्तो भनेको? सर्किन्छ अहिले, सर्किन्छ बिस्तारै। रमाइलो हुँदैछ हाम्रो पिकनिक चाहिँ। खाइ ल, हामीले चाहिँ खाइसक्न आँटिसक्यौँ।
साथीहरू साँच्ची नै हामीले खाइसक्न लागिसक्यौँ।
अब सकेर घर लाग्नुपर्ने हुन्छ।
त्यस्तो भए पनि मेरो फेसलाई, हाम्रो फेस एकदम राम्रो छ, अर्ग्यानिक।
चोरको जस्तो नदेखिने बनाइदिनु
मेरो फेसलाई रिजेक्ट गरेर पनि यहाँ दुईजना उहाँ सुन्दरीहरूको चाहिँ राम्रो छ, हेरिदिनु, माया गरिदिनु, मन पऱ्यो भने चाहिँ
हो।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब।
लाइक पनि गरिदिनु, सेयर पनि गरिदिनु, कमेन्ट पनि गरिदिनु, सब्सक्राइब पनि गरिदिनु।
गर्नु होला सबैले।
हाम्रो दिनहरू चाहिँ यसरी बित्दै आजको होइन।
मकै मिठो छ अरूभन्दा नि।
2081 सालको होइन।
अनि के अरे लिची चाहिँ एकदम जुसी छ साथीहरू,
अब चाहिँ खाइसकिसक्यौँ हामीले चाहिँ।
मलाई चाहिँ मकै मन पर्यो।
ल, यो भिडियो चाहिँ सबैले युट्युबमा हेर्नु है, मेमोरेबल छ।
मलाई सबै मन पर्यो।
चटपटी चाहिँ हामीले खाइसकेर यस्तो हालत बनाएको छौँ। म चिसो चाहिँ बाँकी छ। अब यसलाई पनि सक्नुपर्ने हुन्छ अनि हामी घरतिर लाग्नुपर्ने हुन्छ।
रात पनि पर्न आँट्यो, हामी छिटो छिटो खाएर अनि घर जान्छौँ।
साह्रै टाढो पिकनिक आएको छौँ फेरि हामी। लिएर लिएर
लिएर लिएर चटपटे मकै लिएर
यो गीत चाहिँ नि म हजारचोटि भन्दा धेरै सुन्छु तर पनि म बुझ्दिनँ।
मुखै चटपटिहाल्छ नि, के के भन्छ भन्छ।
जला सला फुटो खै के मात्रै बुझ्छु, त्यसरी बुझ्दिनँ। अनि पछाडि लिएर लिएर लिएर
होइन सुसन बनिया कसले भयो त्यसको होइन, अनि के त्यस्तै होला।
होला।
अनि गुराँस नानीलाई सँग अस्ति आएको थियो ट्रोल आएको थियो होइन।
ए सिसन बानिया, त्यो श्रृङ्खला खतिवडाको बोयफ्रेन्ड, त्यो र गुराँस नानीलाई देखिरहेको थियो साथी कन्ट्रोभर्सी जस्तै।
गुलियो पनि छ, अमिलो पनि छ, सबै छ।
त्यसले गुराँस नानी मनपर्छ यस्तो त्यस्तो के लकडाउनको समयमा त्यो उसको भिडियो हेरेर कति इन्जोय गर्थेँ अनि टाइम पास गर्थ्यौँ भनेर लगाएको थियो स्टेटस, त्यो भएर होला त्यसो।
त्यो गुराँस नानीले अनि कसले पो मलाई
जला सला फुटो फिल्ममा लिएर लिएर अघि चाहिँ हामी चाहिँ नन स्टप खाइरहेको थियौँ, अहिले चाहिँ हामी अगाउँदै गएपछि यतिको
अनमोल केसी कि
खै हो
बोल्दैछौँ।
के अनमोल केसी कि न कसले मलाई प्रपोज
आफ्नो आफ्नै गफ, आफ्नो आफ्नै धुनमा छौँ। कपीहरू मेरे दुश्मनों को नहीं छोड़ूंगी।
जहाँ जहाँ भेट्छु
त्यसले
त्यसले त्यसै भन्छ दिदी, त्यसले त्यसै भन्छ हौ।
नहीं छोड़ूंगी। गुराँस नानीको कपिराइट।
जहाँ जहाँ भेट्छु त्यही। ओठ पनि ठुलो छ त्यसको।
कस्तो पाराले नि
अनि त्यो के छ अरे हो खासमा लिम्बू
ए
गुराँस नानी को त के हो?
खोइ के हो, के परे जान्छु भन्छ कहाँ ए जाउ हिँड
राई लिम्बू टाइपको नि।
खोरा
जाउ हिँड कहाँ पोखरा यति राति।
होइन कि
तर दिदी
टसटसी भयो।
अस्ति हिउँदोमा निकै दुब्लो हुनुहुन्थ्यो,
हिउँदोमा अनि कामले खान्छ, अब बर्खामा फेरि घटिन्छ है।
तर कामले खाइहाल्छ नि।
मेरो दुश्मनको
खानु पनि त अनि खान्छ नि, अनि मोटाउनु कसरी
म त
तपाईँ पनि
ठमेल
भरे सिम सर्ट गर्नुपर्छ क्या।
अघि खिचेर ठुलो बादा त छेउबाट।
हामी ठुलो अर्डर। यहाँ चाहिँ मेरो बारुलाले टोकेर यस्तो भएको, यहाँ बारीमा नि तल टोकेर अलिअलि निको भएको छ।
ए अस्ति होइन कहाँ? ए अझ सुन्ने भएछ
मलाई त यो मौरी र यो बारुलाले त साह्रो टोक्छ नि त, फेरि साह्रै मन पराउँछ नि।
लास्टै खाइयो नि अब चाहिँ।
हेर्दा हेर्दा रात पनि परिसक्यो। तपाईँहरू सबैलाई कस्तो फिल भयो यो ड्राई पिकनिक मनाउँदा भनिदिनु होला।
मलाई चाहिँ एकदम रमाइलो भयो, किनभने हामीले काम गरेको गरेको थियौँ, आज चाहिँ रमाइलो भएको छ। यता हाम्रो दिदी
कति काम गर्नु, कहिले काहीँ त यसरी रमाइलो पनि गर्नुपर्छ।
हामी यहाँ नजिक नजिक भए पनि कहिले भेट हुँदैन। अनि यस्तै आज चाहिँ हामीले यसरी खानेकुराहरू बनाएर यहाँ ल्याएर खाँदै रमाइलो गरेको छौँ।
काउले गर्नु
अनि
हामी चाहिँ गाउँको होनार भनेको चाहिँ हामी तिनजना मात्रै हो, अरू चाहिँ छैन, सबै गए। तिमीहरू हेर्दैछौ भने हेर्दै बस ल।
आँखा छ्यारेर हेर ल।
कैसा लगा मेरा मजाक?
आजको हाम्रो भिडियो चाहिँ यस्तै रह्यो साथीभाइहरू, अन्त्यसम्म हेरेर साथ दिनु होला भन्दै यो
सुरुमा भोक लाग्दा चाहिँ हामी हरहर गर्छौँ, अगाएपछि यस्तै है हाम्रो
अगायो।
बानी नै।
तपाईँ के राय भन्नु।
अरू केही पनि छैन। यो भिडियोलाई धेरै हेरिदिनुहोस्, स्किप नगरी, अनि माया गरिदिनु।
सबैभन्दा मैले धेर खाएछु क्या।
होइन, सबैले खायौँ धेरै।
आजको दिनहरू चाहिँ यसरी नै बित्यो। अब नेक्स्ट भिडियोमा भेटौँ है त। Bye bye, thank you for watching.
bye bye, धेरै माया हजुर सबैजनालाई।